अप्रेल मे महिनामा चाहिँ जिरेनियमको कटिङहरू कसरी राख्नुपर्छ ताकि यो छिटोभन्दा छिटो सरेर यसमा जराहरू आओस् अनि यही वर्ष नै यसमा कोपिलाहरू लागेर फुल पनि फुल्योस्। अहिले चाहिँ जिरेनियम आइभीमा कोपिलाहरू लाग्ने बेला हो, फुलहरू फुल्ने बेला हो र यसको कटिङहरू राख्दाखेरि चाहिँ यस्तो हाँगा छान्नुहोस् जसमा चाहिँ कोपिलाहरू लागेको छैन र फुलहरू फुलेको छैन। अब यो हाँगाहरूलाई तपाईँले भाँचेर लिँदा पनि हुन्छ, काटेर लिँदा पनि हुन्छ। हाँगामा भएको पहेँलो पत्ताहरू र फेदको पत्ताहरू चाहिँ सबै हटाइदिनुहोस्। यदि कोपिला र फुलहरू छ भने त्यसलाई पनि हटाउनु पर्ने हुन्छ। टुप्पोमा चारवटा अथवा चारवटा भन्दा अधिक पातहरू छोडिदिनुहोस् र कटिङको साइज चाहिँ 4 इन्चीदेखिको 6 इन्चीसम्म हुनु पर्यो। यो कटिङलाई चाहिँ पुरानो गमलाको माटो सुकाएर लाउँदा पनि हुन्छ अथवा कोकोपिट, बलुवा र अलिकति कम्पोस्ट मिलाएर यो कटिङहरू लाउँदा पनि हुन्छ। कटिङ माटोमा गाड्नु अगाडि चाहिँ माटोमा हामी पानी दिन्छौँ। माटोमा पानी राम्रो सोसिएपछि कटिङ गाड्नको निम्ति यहाँ हामी जग्गा बनाइदिन्छौँ। कटिङको फेदमा चाहिँ रुटिङ पाउडर लगाइदिन्छौँ। एउटा आँखा अथवा नोट चाहिँ माटो मुनि पसेको हुनुपर्छ। अब कटिङलाई थपक्कै हामीले बनाएको जग्गामा राखिदिन्छौँ र वरिपरिबाट चाहिँ यसलाई चाहिँ माटो लगाएर चाहिँ टाइट गरिदिन्छौँ। यसलाई चाहिँ अलिकति चिसो चिसो जग्गामा राखिदिनुपर्छ, डाइरेक्ट घाम नपर्ने ठाउँमा। कटिङ राखेको लगभग 2 महिना जस्तो भइसकेको छ र यसमा चाहिँ ग्रोथ पनि देखा परिरहेको छ, हाइट पनि बढेर गएको छ। यसलाई चाहिँ हामीले उखालिरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा जरा एकदमै राम्रो आएको छ। अब यो बिरुवालाई चाहिँ हामी 8 इन्चीको गमलामा रोप्न गइरहेका छौँ। यसको निम्ति चाहिँ हामीले माटो मिश्रण तयार गरिसकेका छौँ। माटो मिश्रणमा चाहिँ एक भाग चाहिँ पत्कर लिएका छौँ, एक भाग चाहिँ सडेको गाईको मल लिएका छौँ र एक भाग चाहिँ गार्डनको माटो मिलाएको छौँ। यो बिरुवाको हाइट चाहिँ एकदमै अल्गो छ र यसलाई यत्तिकै रोप्यो भने चाहिँ यसमा कोपिला पनि लाग्छ, चाँडै नै साथै फुल पनि फुल्छ। तर यसमा एउटै फुल फुल्छ, यो बुसी पनि हुँदैन। त्यसै कारणले चाहिँ अब यो बिरुवामा धेरै फुल फुलाउनुको निम्ति, यसलाई बुसी बनाउनुको निम्ति चाहिँ हामी यसलाई चाहिँ सार्नु अगाडि नै ट्रिमिङ गरिदिन्छौँ। अर्थात् यो अल्गो भएको टुप्पो चाहिँ हामी काटेर हटाइदिन्छौँ र यसरी छोटो बनाएर चाहिँ रोप्नेछौँ। अब यो बिरुवामा चाहिँ कोपिला नलागेर साइड साइडबाट हाँगाहरू पलाउँछ र बुसी हुन्छ, पछि गएर चाहिँ यसमा धेरै फुल फुल्छ। यस बिरुवालाई चाहिँ अब हामी गमलाभित्र माटोमाथि थपक्कै राखिदिन्छौँ र यसको जराहरूलाई पुरिदिन्छौँ। हामीले यहाँ आधा गमला मात्रै माटो लिएका थियौँ पहिला, अब यसलाई चाहिँ भोरी गमला बनाइदिन्छौँ र पुर्दाखेरि चाहिँ पातहरू चाहिँ पुरिनु भएन र यसलाई हामीले रोपिसकेका छौँ। अब चाहिँ हामी यसमा पानी दिन्छौँ, मजाले यसको माटोहरू भिजाइदिन्छौँ र पानी चाहिँ अब यस माटोमा मात्रै नदिएर चाहिँ प्लान्टमा पनि हामी दिन्छौँ। यो चाहिँ अब हामीले साफ फन्जिसाइड लिइरहेको छौँ र यो साफ फन्जिसाइड चाहिँ हामीले यसलाई जहाँबाट प्रुनिङ गरेको थियौँ, प्रुनिङ गरेको जग्गामा चाहिँ साफ फन्जिसाइड लगाइदिन्छौँ ताकि यहाँ चाहिँ इन्फेक्सन नहोस् र यस नकुयोस् भनेर। र समय बित्दै गएपछि चाहिँ यसको चारपट्टिबाट हाँगाहरू पलाउँछ र यो बुसी भएर जान्छ र साथै कोपिलाहरू पनि लाग्नु थाल्छ यसमा। यसलाई चाहिँ अब छानिएको घाम पर्ने जग्गामा राख्नुपर्छ। कोपिलाहरू लागेपछि चाहिँ माटो मिश्रण सुकेपछि यसलाई पानी दिँदै गर्नुपर्छ। यहाँबाट चाहिँ हामीले काटेका थियौँ, साइड साइडबाट चाहिँ यसमा चाहिँ हाँगाहरू पलाइसकेको छ र कोपिला पनि लागिसकेको छ। महिनामा एकपल्ट लिक्विड फर्टिलाइजर दिनुपर्छ र 15 दिनमा एकपल्ट चाहिँ फन्जिसाइडको स्प्रे गरिदिनुपर्छ। यसमा चाहिँ अब हेर्दा हेर्दै सुन्दर फुलहरू फुल्न पनि थाल्छ।